नजाऊ, फाँसीवादी सरकार आउँछ, उसलाई मतलब छैन। त्यत्तिकै सिंहदरबार र सर्वोच्चमा आगो लागेको छैन। यो उद्देश्य कुन उद्देश्यको लागि ल्याएको? अहिले म तपाईँहरूलाई भनौँला कुन उद्देश्यको लागि ल्याएको। आज हिजो 5 रुपियाँ तेलमा बढ्दाखेरि नि शङ्करदेव र आरआर क्याम्पसबाट आगो उठ्यो। खोइ आज ती विद्यार्थी सङ्गठन कहाँ छन्? कसका भेडा बाख्रा चराउनु गरेछन् ती विद्यार्थीहरू? के गर्दैछन्? के गर्दैछन्? तर हाम्रो नागरिक बचाउ अभियानको विद्यार्थी सङ्गठनले एक हप्ताभित्रमा यो तेलको मूल्य फिर्ता लिएन भने अब आन्दोलन सुरु गर्छ। गर्न तयार छ होइन भाइ? गर्छ। हाम्रो विद्यार्थी सङ्गठनले गर्छ। विद्यार्थी सङ्गठन खारेज गर्ने आँट अब नगर्नुहोस्। विद्यार्थी सङ्गठन किन चाहिने रहेछ भन्दा आवाज उठाउन चाहिने रहेछ। हिजो 2 रुपियाँ बढ्दाखेरि नि आगो बलेको ठाउँ होइन, आज 100 रुपियाँ बढ्दाखेरि नि बोल्दैन। 137 को तेल आज 237, 147 को पेट्रोल 247। अनि यता चाहिँ भिडियोमा गरिबको चमेली बोलिदिने कोही छैन भनेको छ। एल्गोरिदम प्रयोग गरेर जम्मै बेकुफ बनाए। अनि उता कालो कोटमा राजा महेन्द्र र हाम्रो प्रधानमन्त्रीको फोटो है सँगै राखेर हिँडाइदिएछ। अब राजा केही छन् यहाँ राजावादी पत्रकारहरू, उहाँले त राजा ल्याइहाल्नुहुन्छ। दुर्गा प्रसाईको मुखमा टेप लगाइदिइहाल्यो। ठिक छ त, राजा ल्याउन 25 वर्ष चलाऊ, म सहयोग गर्छु। प्रधानमन्त्री हुने भए त त्यही दिन भइहाल्थ्यो नि, मलाई सेनाले बोलाएर प्रधानमन्त्री बनाएकै हो नि, मैले नलिएको। 24 गते राति नै हुन्थ्यो नि। सांसद हुने भए अस्ति 2 नम्बर क्षेत्र म एक्लैले त जित्थेँ नि, म स्वागत नेपालहरूको जस्तो फुक्रुक्क भएर फर्किनु पर्दैन थियो नि। मलाई थाहा थियो नि मैले जित्थेँ। जुन ठाउँमा मैले 3-3वटा स्कुल बनाएको थिएँ, 9-9वटा मन्दिर बनाएको थिएँ, जुन ठाउँका मान्छेको उपचार गरिरहेको छु। तर मलाई सांसद चाहिएको होइन, मलाई राष्ट्र चाहिएको, देश चाहिएको, मुलुक चाहिएको। मेरा दाजुभाइ दिदीबहिनीहरू आज खाडीमा अलपत्र बसेर परेका दिदीबहिनी दाजुभाइहरू यो ठाउँमा आउनुपर्छ र पासपोर्ट बनाउने काम चाहिँ बन्द गर्नुपर्छ भन्ने मान्छे चाहिएको यो देशमा। पासपोर्ट बनाउने काम बन्द गर्नुपर्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि म सस्मित पोखरेलजीलाई के भन्छु भने, सक्नुहुन्छ सस्मितजी, र तपाईँको श्रीमतीले बडा राम्रोसँगले भन्नुहुँदो रहेछ बेलुका बेलुका, सस्मित अब के हुन्छ भनेर। अब नर्स पाउँदैन अलिक दिनमा सस्मितजी, सस्मित कि अस्मित अरे, सस्मितजी अब तपाईँको श्रीमती त नर्स हुनु होइन होला, एकजनाले हुँदैन होला, हेर्दाखेरि त नर्स जस्तै देखिनु हुँदो रहेछ, फेरि डाक्टर जस्तै देखिनु हुँदो रहेछ। उहाँलाई सोधिदिनुहोस् सस्मितजीको श्रीमतीलाई, अब नर्सको लागि के गर्ने? खाडीमा डान्स बारमा हाम्रा चेलीबेटी पठाउने कि सस्मित नर्स बनाएर खाडीमा स्टेथोस्कोप बोकेर सेतो एप्रोन लगाएर बिरामी हेर्ने नर्स पठाउने भनेर सोधिदिनुहोस्, सोधिदिनुहोस् क्या सस्मितजीको। म बुहारी नै भन्छु, बुहारीलाई। अब अलिक दिनमा नर्सहरू नभएर हस्पिटल बन्द हुँदैछन्, तपाईँकै वीर हस्पिटल बन्द हुँदैछ, त्यो पनि सोधिदिनुहोस्। र आइतबार किन छुट्टी गरियो भन्दाखेरि नि क्रिस्चियनहरू चर्चमा जान्छ क्या आइतबारको दिन, त्यसको लागि। अनि शनिबार र आइतबार छुट्टी भएपछि त अमेरिका भइगयो नि देश। अनि राम्रा छन् उनीहरू, चिटिक्क सुकिला मुकिला छन्, 200 किला, 200 तोला 400 तोला सुन भएका, पानी ल्याउनु, 200 तोला 400 तोला सुन भएका होइन, भयभरको सम्पत्ति भएका मान्छेहरू छन्। अब उनीहरू त 5 स्टार होटलमा बसेर खान जान्ने होइन, कस्ता कस्ता छन् त्यहाँ, जुत्ता कम्पनीका मालिक, ब्याङ्कका मालिक, हो कि होइन, सब छन्। गरिब त कोही छैन सांसद, पढे लेखेका इङ्ग्लिस बोल्ने छन्, हो कि होइन, छन् नि त। त्यसले गर्दाखेरि म उहाँहरूलाई सोध्छु, अब हामीले मेडिकल कलेज के गरौँ अस्मितजी? स्वास्थ्य मन्त्रीलाई सोध्छु, तपाईँ शिक्षा र स्वास्थ्य फेरि, स्वास्थ्य फेरि भन्दै गर्दा तपाईँ पनि नर्स हुनुहुँदो रहेछ, नर्सका पीडा तपाईँलाई थाहा छ होला। नर्स नभएर हस्पिटल बन्द हुँदैछन् भन्ने कि तपाईँलाई थाहा छ कि छैन, हो कि होइन? भनेपछि तपाईँले के गर्ने हो? अनि त्यो पैसा तिर्न पर्छ कि पर्दैन स्वास्थ्य बिमाको? हामी त के भन्छौँ, हामीलाई 300 जना विद्यार्थी पढाउन दिनुहोस्, हामी 200 जना विदेशी विद्यार्थी ल्याएर पढाउँछौँ, 100 जना नेपाली पढाउँछौँ, त्यसमा 300 जना पढाए बापत 30 जना डाक्टर फ्री पढाइदिन्छौँ।
फेरि हामीलाई 1000 जना नर्स पढाउन दिनुहोस्, हामी 200 जना फेरि पढाइदिन्छौँ गरिबका छोराछोरी। हामी त्यो भन्छौँ। हामी देखाउन आएका होइनौँ, देखाउँदैनौँ। देश बनाउने हो भने, साँच्चै देश बनाउने हो भने म बालनजीलाई, सम्माननीय प्रधानमन्त्रीलाई म के भन्छु भने, एउटा युवा हुनुहुन्छ, आँट गर्नुहोस्, तेलको भाउ पहिलाको ठाउँमा ल्याउनुहोस्, करमाथि कर नलगाउनुहोस् र एमसिसी र एसपिपी क्याबिनेटबाट खारेज गर्नुहोस्, क्याबिनेटबाट। नभए तपाईँको कुरा पत्याउँदैनन् मान्छेले। नभए 6 महिना पछाडि तपाईँ पनि राजा ल्याउने राजेन्द्र लिङ्गदेन हुनुहुन्छ। अहिले तपाईँसँग धेरैले आश गरेका छन्, एक दुईजना डाक्टरहरू, एक दुईजना मिडियाका साथीहरू, बालेन भनेको महामान्छे, राजा ल्याउने बालेनले हो भन्नुहुन्छ। सायद ठिक होला, उहाँहरूलाई आश लाग्नु स्वाभाविक हो। तर राज संस्था ल्याउने भने तपाईँहरूसँग बहुमत छ त? निर्णय गर्नु त। म भए अहिले क्याबिनेट बोलाएर निर्णय गर्थेँ। अहिले एसपिपी खारेज गर्नुहोस् त। तपाईँहरू कुन धारमा हुनुहुन्छ? मैले त्यही भएर चुनाव नगरौँ, पहिला संविधान संशोधन गरौँ, त्यस पछाडि संविधान संशोधनको लागि सर्वपक्षीय सरकार बनाऊँ, संविधान संशोधन गरौँ, नमिलेका कुराहरू मिलाउँ, राजालाई स्थापित गरौँ, अनि हामी पनि चुनावमा जाउँ भनेर मैले भन्दाखेरि तपाईँहरूलाई हतार हतार चुनाव, सेनालाई पनि चुनाव चाहियो, पुलिसलाई पनि चुनाव चाहियो, अब सबै भयवर्गलाई चुनाव चाहियो। चुपचाप घन्टी छाप आज जम्मै भत्किन थाले। बुटवलले देखिहाल्यो, पोखराले देखिहाल्यो, अब काठमाडौँका कोरिडोरका सुकुम्बासीले देख्छन्। अब अर्को कुरा, सुकुम्बासीको समस्या, उसको मास्टरहरूको, शिक्षकहरूको, करार शिक्षकहरूले अब जागिर खान नपाउने भए। अब करारका शिक्षक रुँदै हिँड्ने दिन आए विदेश खाडी। अर्को कुरो, मालपोत कार्यालयमा करिबन करिबन भाइ देशभरि सबै मालपोतमा गरेर करिबन करिबन 2 लाख मान्छे आश्रित थिए टेबलमा बसेर लेख्ने। हामी पनि गएर मालपोतमा लेखाउँथ्यौँ होइन, हामीलाई लेख्न त आउँदैन नि, राजीनामा भर्न आउँछ आउँदैन नि त। त्यो पनि बन्द, त्यो पनि बन्द। त्यहाँ पनि बेरोजगारी, बेरोजगारी, त्यता बेरोजगार सिर्जना गर्ने, यता सबै गरेर के गरेको छ, आजै पासपोर्ट, आजै श्रम स्वीकृति, आजै हवाईजहाज घरमा जाने भए घरमै लगेर हवाईजहाज पुर्याएर मान्छे हालेर गाडी खाडी पठाइहाल। किन देश खाली गर्नु छ, यहाँ छिटो सेना ल्याउनु छ। तपाईँहरूलाई मैले भने त, आज मलाई गाली गर्छन् होला धेरैले, तर यसको रिजल्ट अब 6 महिना पछाडि आउँछ। मैले सुरुमा भन्दा जहिले मान्छेलाई के लाग्छ, के भनौँ भन्ने लाग्छ, तर पुग्ने नै मैले भनेको कुरा हो, पुग्ने नै। 6 महिना पछाडि हेर्नुहोस् के हुन्छ। 6 महिना पछाडि तेलको भाउ 100 रुपियाँ बोल्दा किन बोल्दैनन्? र म विद्यार्थी सङ्गठनलाई के भन्छु भने, अब तपाईँहरू राँके जुलुस गर्नुहोस्, आन्दोलनको तयारी गर्नुहोस्, पक्रिन्छन् भने पक्रिनुहोस्, थुनिनुहोस्।